नमस्कार। तपाईँ स्वास्थ्य बिमाको प्रयोगकर्ता हुनुहुन्छ भने यो खबर तपाईँको लागि अत्यन्तै महत्त्वपूर्ण छ। अबदेखि स्वास्थ्य बिमामा एउटा ठूलो नियम परिवर्तन हुँदैछ। अबदेखि स्वास्थ्य बिमा गरेको परिवारले ओपिडी अर्थात् सामान्य जाँच र औषधिमा एक वर्षमा बढीमा 25,000 रुपियाँसम्मको मात्र सुविधा पाउने भएका छन्। यो नियम फागुन 1 गतेदेखि लागू हुँदैछ। तर यस्तो निर्णय किन गरियो त? स्वास्थ्य बिमा कार्यक्रम अहिले ठूलो आर्थिक सङ्कटमा छ। सरकार र जनताबाट गरी जम्मा 14 अर्ब आम्दानी हुँदा खर्च भने 24 अर्ब नागेको छ र यो ठूलो खर्चको 71% हिस्सा सामान्य ओपिडी सेवामै गएको देखिन्छ। यही घाटा कम गर्न यो कदम चालिएको हो। तर नआत्तिनुहोस्, यो 25,000को सीमा सामान्य ओपिडी जाँचका लागि मात्रै हो। अस्पताल भर्ना हुनुपर्दा र आकस्मिक सेवामा यो नियम लागू हुने छैन। त्यस्तै क्यान्सर, मुटु, मृगौला जस्ता कडा रोगका लागि अहिलेसम्म पाइँदै आएको 1 लाख रुपियाँको सुविधा पनि कायमै रहनेछ। बिमामा यो सङ्कट आउनुको मुख्य कारण हो बिरामी भएपछि मात्र बिमा गर्ने प्रवृत्ति। स्वस्थ मानिसहरू बिमामा नआउने र बिरामी पर्ने निश्चित भएपछि मात्रै सेवा लिने चलनले बिमा कोषमा ठूलो असन्तुलन पैदा भएको छ। स्वास्थ्य बिमा कार्यक्रमलाई नै बन्द हुनबाट जोगाउन र दीर्घकालीन रूपमा टिकाउन यो कदम आवश्यक भएको स्वास्थ्य बिमा बोर्डको भनाइ छ। तपाईँलाई यो निर्णय कस्तो लाग्यो तल कमेन्टमा आफ्नो विचार राख्नुहोला।